सिप नभइकन हामीले शिक्षा मात्रै दियौँ भने त्यो विदेशीहरूको निम्ति सस्तो ज्यामी मात्रै तयार गर्यौँ भन्ने आरोप पनि छ। हामीले विश्लेषण गरेर हेर्दा त्यो साँचो पनि देखिएको छ। किनभने अहिले एकजना प्लम्बरलाई हामीले भन्यो भने एक हप्तासम्म फुर्सद हुँदैन। एकजना इलेक्ट्रिसियनलाई हामीले कुनै काम लगाउन खोज्दा एक हप्तासम्म मेरो काम पाएको छ भने पाइप भइसकेपछि अब भनेको कुरो होइन, तर इन्जिनियरहरू बेरोजगार छ। किन भनेर हेर्दाखेरि त्यो सिप रहेछ मुख्य कुरा। त्यसकारण शिक्षा सँगसँगै सिपलाई पनि अगाडि बढाउने हो। र जहाँसम्म उद्यमशीलताको कुरा छ, जब हामीसँग सिप हुन्छ नि, त्यसपछि हामी उद्यमशीलतामा अगाडि बढ्न सक्छौँ। जस्तो नगरपालिकाले अहिले थुप्रै खालका तालिमहरू दिएको छ, कम्प्युटर तालिम छ, त्यहाँ भाषाका तालिमहरू छन्, दकर्मी सिकर्मी छन्, मोटरसाइकल मर्मतका छन्, सबै छन्। शिक्षा सँगसँगै सिप पनि भइसकेपछि अब उद्यम गरेर खानु भनेर उद्यमशीलता ऋण पनि हामीले प्रदान गरिरहेका छौँ, रु 5 लाखसम्म। कोही बिस्कुट बनाउने तालिम छ, बेकरी तालिम लिएकाहरू, कोही चाहिँ कुक तालिम लिएकाहरूले हामी सानो रेस्टुरेन्ट खोल्छौँ, ऋण चाहियो र ऋण लिइरहेका छौँ। हो, हामीले शिक्षा लिइसकेपछि मेरो शिक्षाले म जागिर मात्रै खान्छु भन्ने होइन, स्वतन्त्र पेसा गरेर कसरी खाने भन्ने विषयमा हामी सोच्नुपर्छ। कसैको अधीनमा बस्न नपर्ने, स्वतन्त्र ढङ्गले काम गर्ने, त्यो अनुसार बिस्तारै अगाडि बढ्ने हो।